आजको दिनमा मान्य सुदन गुरुङलाई के भन्नुहुन्छ त हजुर? गृहमन्त्रीसँग के के सल्लाह सुझाव दिनुहुन्छ त? जेन्युनली हजुरलाई सोधेँ मैले।
हो, होइन, सबभन्दा ठुलो कुरा त अब मैले मधेसमा बढी देखेको हुनाले मैले मधेसकै समस्याबाट अभियसली गर्छु कि यदि जनतालाई रियलमा सुशासनको प्रत्याभूत गराउनु छ भने मैले गृहमन्त्रीज्यूलाई एउटा अनुरोध के गरेँ भने जति पनि जिल्लाका सिडिओ कार्यालयका स्टाफहरू छन् र सिडिओ आफै र जिल्लाका पुलिस एसपी होस् या एसएस के अरे सरी एपिएफको बोर्डर, हामी त बोर्डर एरियाको मान्छे, त्यो बोर्डरका एसपी होस्, त्यो सबलाई चाहिँ एकदम क्लियर इन्स्ट्रक्सन हुनुपर्छ।
अफकोर्स
त्यो सेवाहरू चाहिँ 100% ट्रान्सप्यारेन्ट हुनु पऱ्यो। पहिलो कुरा, मतलब कसैले कम्प्लेन लज गर्न चाहन्छ भने त्यहाँ पुग्नु परेन कि यहीँ मोबाइलबाट कम्प्लेन लज गर्ने सिस्टम हुनु पऱ्यो। त्यहाँ जाने र त्यहाँ पुग्ने त्यो बाध्यतालाई हटाइदिनु पऱ्यो कि त्यो ब्यारियर हटाइदियो भने उहाँको अफिसको पनि आधी काम सकिन्छ, होइन? र त्यो हाम्रो सिस्टमले पनि राम्रो काम गर्छ कि होइन। र अर्को कुरा भनेको सबभन्दा ठुलो समस्या भनेको हाम्रो बोर्डर एरियामा अहिले हाम्रो व्यापारीलाई पनि समस्या भएको त्यही कुरा हो। त्यो बिचमा इस्यु पनि भएको थियो, तपाईँले कुरा उठाउनुभन्दा पहिले म आफै उठाइदिएँ। त्यो 100 रुपियाँवाला सर्भिसको, 100 रुपियाँवाला व्यापार त्यसको कुरा गरेको थियो, इम्पोर्टको अहिले 1500 हो बढेछ, होइन।
अहिले बढेछ त्यो, अहिले 100बाट बढेछ।
अब कुरा के छ भने होइन, अहिले पहिलेभन्दा त सहज पनि भएको छ, अलिकति त्यो पुरानै स्टाइलमा पनि फर्केको अवस्था छ, तर पनि इम्पोर्टेन्ट कुराहरूमा रोकेका छन्। अब कुरा के छ भने सबभन्दा ठुलो तराईको समस्या भनेको एउटा भनेको ड्रग्सको समस्या हो, होइन, एकदम ठुलो समस्या। त्यस कारण कतिजनाले मजाकमा कुरा गर्छौँ क्या हामीले गर्दैनौँ, मतलब कतिजनाको मैले नै सुनेको थिएँ समाजमै, हामी चाहिँ उसलाई दारू खुवाउँछौँ बिहारलाई, उत्तर प्रदेशलाई, अनि उनीहरूले हामीलाई ड्रग्स खुवाउँछ। यति ठुलो समस्या छ नि, यति पोरस बोर्डर छ, जसले गर्दा हामीले नेक्स्ट जेनेरेसनलाई चाहिँ पुरै बिगारेका छौँ।
सो मान्यज्यू, हजुरको महोत्तरीको घरबाट होइन, हजुरको घरबाट बोर्डर कति टाढा छ? हिँड्दै गयो भने
मेरो घरबाट हिँड्दै गयो भने 1.5 घन्टा 2 घन्टा, 1.5 घन्टा,
1.5 घन्टामा, 1.5 घन्टा होइन, गाडीमा गयो भने आधी घन्टामा पुगिन्छ होइन।
आधी घन्टामा पुगिन्छ।
यो हजुरले पहिलोचोटि कसैले मेरो टेबलमा, हजुर नभन्नु, कसैले मेरो टेबलमा यो ड्रग्सको कुरा पहिलोचोटि गरे होइन, यो बारम्बार कुरा हुन्छ ड्रग्सको बारेमा होइन। हामीले ड्रग्सको कुरा फेरि मैले कहिले पनि सदनमा कहिले ड्रग्सको कुरा मैले सुनेको छैन अहिलेसम्म है। मैले जेन्युनली भने अहिलेसम्म मैले खासै धेरै सुनेको छैन होला, मैले नसुनेर पनि होला होइन। हो, गाँजा लिगल बनाऊ भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन, पहिला पनि सुनेको छु, पहिलाको सरकारहरूमा पनि होइन। ड्रग्सको म हजुरलाई किन यो इक्जाम्पल दिएँ भने हिजो होला यो गुगल गर है, भारतले यो मलाई त खासै थाहा छैन, यो कफ सिरपहरू यस्तो यो सिरप भन्ने कुरा चाहिँ प्रिस्क्रिप्सन बिना नदिने भनेर भनेको छ होइन। भारतले हिजो भर्खर सुरु गर्यो जस्तो लाग्छ मलाई होइन। हाम्रोमा चाहिँ के हुन्छ एउटा, दोस्रो ड्रग्सको कस्तो क्याटेगोरीको ड्रग्सको बारेमा कुरा साँच्चीकै जेन्युनली कुरा हुनुपर्छ र कुरा उठाइनुपर्छ जस्तो हजुरलाई लाग्छ? ल भन्नु त मलाई।
सबभन्दा पहिले तब हाम्रो नेपालमा ड्रग्सको सम्बन्धी हेर्ने भनेको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन हो र हामीले यही बजेटबाट चाहिँ त्यसलाई फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन बनाउने भनेर एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ। र अहिले चाहिँ तपाईँले 2 दिन पहिले न्युज सुन्नुभयो होला, लगभग 5000 चाहिँ फार्मेसीहरू
ओके, यो no cough syrups without a doctor prescription new rules announced भनेर भनेको छ होइन। यो भारतको हो, यो हिजो जुन 16 भनेपछि यो रिसेन्टै भयो होइन। यो के हो यो? ल हजुर त सिन्स अलिकति मेडिकल लाइनमै हुनुहुन्छ होइन, यो भनेको कुनै पनि किसिमको ऊ नदिने हो। The move comes months after at least 22 children died in Madhya Pradesh भन्ने ठाउँमा भनेर आएको छ होइन। सो यो राम्रो हो कि के हो यो कफ सिरप, यो सिरप नदिने भनेपछि?
अनि कफ नदिने, किनभने यसले चाहिँ निन्द्रा पनि लगाउँछ, योमा डिफ्रेन्ट टाइपको केमिकल्सहरू हुन्छ जसले चाहिँ तपाईँलाई निन्द्रा लगाउने काम गर्छ, हाई गर्ने काम गर्छ।
ओके,
त्यो उसको यो भारतको कुरा भयो,
यो भारतको कुरा भयो होइन। विदेशमा त त्यो एन्टिबायोटिक केही पनि पाइँदै पाइँदैन, त्यो नदिकन, त्यो के भन्छ त्यो प्रेसक्रिप्सन नदिकन होइन।
पाइँदैन, प्रेसक्रिप्सन नदिइकन। हो,
हाम्रोमा सहर एरियामा के छ हालत र झन् बोर्डरमा त के छ हालत? ल मलाई जेनरली भनिदिनु त।
अब सहर एरियामा त्यही मैले अघि भन्दै थिएँ, डिडिएको काम हो त्यो रेगुलेट गर्ने। डिडिएले रिसेन्टली चाहिँ एउटा राम्रो काम के गरेको छ भने 5000 चाहिँ फार्मेसीहरू जसले रिन्यू गरेन त्यसलाई चाहिँ खारिज गरिदियो, होइन, एक सर्टमा जसले रिन्यू गरेन त्यसलाई खारिज गरिदियो, होइन।
ओके, त्यो राम्रो कुरा हो।
त्यो रिन्यू डेट फेलियरभन्दा पहिले गर्नु पऱ्यो भने नियम नयाँ अध्यादेशमा आएर त्यो क्लियर गरेको, त्यो पोजिटिभ स्टेप हो।
ओके,
यहाँ चाहिँ के छ भने तपाईँ यहाँ पनि नियम के छ भने बिना डक्टर प्रिस्क्रिप्सनको तपाईँले दबाई दिन पाइँदैन, नियम छ हाम्रोमा।
नियम छ।
छ।
ए हो र?
यस, होइन, हाम्रो देशमा पनि कुनै पनि फार्मेसीमा तपाईँ जानुहोस् बिना डक्टरको प्रिस्क्रिप्सन देशभरिकै नियम चाहिँ छ।
ए थाहा थिएन मलाई, माफ गरिदिनु कुरा। देशैभरिको।
तर कुरा के छ भने प्र्याक्टिसमा छ कि छैन, इम्प्लिमेन्टेसन छ कि छैन, त्यसको मोनिटरिङ र इभ्यालुएसन भएको छ कि छैन सरकारबाट, त भएको छैन। जति सफिसियन्ट हुनुपर्ने हो त्यति भएको छैन। अब त्यो गर्नलाई चाहिँ सरकार चाहिँ एकदम सशक्त रूपमा लागेको छ जस्तो लाग्छ मलाई। त्यो अहिले भर्खर 2 दिन पहिलेको 5000वटा फार्मेसी भनेको त it's a huge number नि, होइन। सरकारले काम त्यो डाइरेक्सनमा स्टार्ट गरिसकेको जस्तो लाग्छ मलाई। र म एकदम जेन्युनली भन्न चाहन्छु, यो समस्या हटेन भने, यो त काठमाडौँको कुरा हो, यहाँ पनि केही हदसम्म फार्मेसीहरूले दिन्छ, आउट के भन्छ काउन्टरबाट ड्रग्सहरू दिन्छ, त्यो भनेकै भरमा, सिम्टम्स भनेकै भरमा र साइन्स भनेकै भरमा चाहिँ उसले प्रिस्क्राइब होइन, उसले त डिस्प्याचै गर्छ। तर तराईतिर जानुहुन्छ र बोर्डर एरियामा जानुहुन्छ भने त्यही कफ सिरपको बोतलमा, कफ सिरप किन अरू ड्रग्सकै, नर्मल ड्रग्सकै, ड्रग्स भनेको यहाँ औषधि भन्न खोजे त्यो नर्मल औषधिकै बोतलमा चाहिँ ड्रग्सहरू सप्लाई भइरहेको छ।
सो ड्रग्स भनेपछि के त? मलाई जेन्युनली भनिदिनु न त, के ड्रग्स भने के?
ड्रग्स भनेको त औषधि भइहाल्यो, औषधि भनेको जे पनि हुनसक्छ, त्यो एन्टिबायोटिक, एडिक्टिभ ड्रग्सहरू अब नर्मली जुन तपाईँलाई मेडिकलमा युज हुने ड्रग्स चाहिँ को क्याटेगोरी फरक छ, तर कतिजना चाहिँ त्यो पनि युज गर्छन्।
औषधि भयो। एडिक्टिभ ड्रग्स के त त्यसमा?
जसरी तपाईँले सेडेटिभ्स मेडिकेसन्सहरू छ, साइकेट्रिक मेडिकेसन्सहरू छन् जसले तपाईँलाई निन्द्रा लगाउँछ, हाई बनाउँछ, त्यस्ता मेडिकेसन चाहिँ हाम्रो मेडिकलमै पाउने ड्रग्सहरू हो। एउटा भनेको डक्टरले पनि नप्रिस्क्राइब गर्ने ड्रग्सहरू या उसले सर्जरीमा मात्र युज गर्ने ड्रग्सहरू, जसरी कोकेनहरू भयो। के मेडिकल कोकेन त एभाइलेबल छ नि, हाम्रो सर्जरीमै एभाइलेबल हुनसक्छ, ओटीमा एभाइलेबल हुनसक्छ, तर त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो आउट अफ के अरे मार्केटमा त बिक्नु भएन नि त।
सो यो ओपिएड्सहरू पाउँछ त? यो ओपिएड्सहरू छ्यापछ्याप्ती छ त? यो के भन्छ हेरोइन, फेन्टानिल, यो के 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 भन्छ यो अक्सिकोडोन, हाइड्रोकोडोन, गर्नु के के हो होइन?
होइन, पेन किलर फर्मेसनमा छ, केही पेन किलर्सहरू एभाइलेबल छ होइन, ओपोइड्सको केही क्याटेगोरीमा केही ड्रग्सहरू एभाइलेबल छन्, तर त्यो भनेको त प्रिस्क्रिप्सन बिना त दिनै मिलेन नि त।
सो के गर्ने त त्यसमै? हजुरले जेन्युनली यस्तो यस्तो ठुलो अप्ठ्यारो छ भने बोर्डर एरियामा हाम्रो होइन, जेन्युनली के गर्न सकिन्छ ड्रग्स कन्ट्रोलको लागि
सबभन्दा ठुलो कुरा कि मैले यही कुरा तपाईँलाई, म अहिले महोत्तरी जाँदाखेरि मैले जिल्लाको सबै हाकिमहरूको बैठक राखेको थिएँ। त्योमा चाहिँ एपिएफको एसपी पनि हुनुहुन्थ्यो, हाम्रो जनपदको पनि हुन्थ्यो, सिडिओ पनि हुन्थ्यो, अरू सबै अफिसको चाहिँ साथीहरू थिए। मैले उहाँहरूलाई एउटा इक्जाम्पल सोधेँ कि एपिएफको एसपी साहेबलाई, एकदम फेमस हुनुहुन्छ उहाँ, एकदम राम्रो मान्छे पनि हो, गर्ने मान्छे हो, तैपनि मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, मैले चुनाव ताका तपाईँले 100 रुपियाँमा रोक्नुभयो बोर्डरमा, तपाईँले हामी त्यही सुनिरहेछौँ, तर आज भन्नुहोस् तपाईँलाई चाहिँ एक ट्रकमा सामान चाहियो इन्डियाबाट, बिना भन्सार छलीको तपाईँको घरमा पुग्छ,
अहिले पनि?
अहिले पनि पुग्छ। मेरो चुनाव ताका होइन, मलाई लाग्थ्यो जलेश्वरबाट मेरो सामान आइरहेछ, मैले जलेश्वरवालालाई पैसा दिएको थिएँ कम्पनीलाई, तर त्यसको सामान त सुर्सन्डबाट आउँदो रहेछ, सीतामढीबाट आउँदो रहेछ, सिधा आउँछ, बिना चेकिङको आउँछ, नेपालमा बनेको होइन। हजुर, अहिले पनि तपाईँलाई बोर्डर एरियामा 20 किलोमिटर 30 किलोमिटरमा तपाईँलाई जे सामान चाहियो त्यो एभाइलेबल हुन्छ। र सरकारले चाहिँ अब यतातिर ध्यान दिनु पर्यो। हाम्रो गृहमन्त्रीज्यूलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु, यो एकदम बोर्डर, यो पोरस बोर्डरले गर्दा जुन समस्या छ नि होइन, यो समस्या चाहिँ यति इजिली सल्भ हुँदैन। यसको लागि चाहिँ हामीले एउटा इन्फ्रास्ट्रक्चर नै बनाउनु पर्छ। बिचरा उनीहरूको पनि पीडा छ, एपिएफहरूको पनि पीडा छ, उनीहरूको लिमिटेड चाहिँ त्यो हुँदो रहेछ, बस्ने ठाउँ चेक पोइन्ट्सहरू हुँदो रहेछ, सबै ठाउँमा उहाँहरू एभाइलेबल हुँदैनन् होइन।
चेक पोइन्ट्सहरू।
त्यस कारणले यसलाई चाहिँ एउटा मिसनको रूपमा लगेर
यङ मान्छेहरूलाई चाहिँ ओपिओइड्सबाट चाहिँ कसरी बचाउने भन्ने चाहिँ मेरो एउटा ठुलो थट प्रोसेस भयो कि मेरो होइन। किनभने एकपल्ट लागु औषधमा लागिसकेपछि निस्किनु बडो गाह्रो हुन्छ नि, एडिक्सनबाट निस्किन त गाह्रो हुन्छ नि होइन।
साह्रै गाह्रो छ
त्यसलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ भनौँ न अर्को 10 वर्ष अर्को 20 वर्षको प्लान बनाउन सक्छौँ भन्ने प्रश्न हो कि मेरो चाहिँ मेन। हजुरले झन् भने अघि नै भनेअनुसार त बोर्डर एरियामा त्यत्रो समस्या छ भने त यसलाई त कतै न कतैबाट त कुरा गर्न थाल्नु पऱ्यो हामीले, एटलिस्ट कन्भर्सेसन त सुरु हुनु पऱ्यो।
हो
सदनमा मैले कहाँ चाहिँ सुने होइन है, भएको छ,
होइन। कन्भर्सेसन स्टार्ट भएको छ, सदनमा पनि भएको छ, गृहमन्त्रीको थ्रु पनि कामहरू सुरुवात भएको छ कि।
ओके।
तर जो मैले भने नि जति सफिसियन्ट प्रयासहरू हुनुपर्ने हो त्यो भएको छैन। सबभन्दा पहिले त एभाइबिलिटी र एक्सेस नै घटाउनु पऱ्यो कि। त्यो एक्सेस कम भइसकेपछि के हुन्छ भने उनीहरू बिस्तारै बिस्तारै, यो त ठ्याक्कै के छ भने अलिअलि गरेर त्यसलाई रिहाबमा लग्न सकिन्छ नि। जो मान्छे चाहिँ एकदम बानी परेकै छ होइन, तपाईँले लगभग आइडेन्टिफाइड छन् कि त्यो तपाईँ रिह्याब सेन्टर जानुहुन्छ भने या लगभग कसैको बच्चाले प्रयोग गरिरहेछ भने बच्चालाई गार्जियनले अलिअलि ध्यान दिएको छैन, तैपनि उसलाई अलिअलि कतै कतै फिल हुन्छ कि मेरो बच्चा चाहिँ कतै न कतै चाहिँ लागु औषधमा फसेको छ। र त्यो एभाइबिलिटी नै बन्द गरेपछि हामीले त्यसलाई प्रोपर तरिकाले रिमेनिङ जति बच्चाहरू छन् या मान्छेहरू छन् त्यसलाई चाहिँ हामीले रिह्याब गर्न सक्छौँ। त्यस कारण सबभन्दा पहिले त एक्सेसै घटाउनु पर्यो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.